नेकपा एमालेमा केपी शर्मा ओलीलाई लिएर मच्चियो हंगामा। सुरेन्द्र पाण्डेको प्रश्न, केपी ओलीले छान्ने चाहिँ कहिले हुन्? नेतृत्व ओलीको निरन्तरता पार्टी र राष्ट्रको आवश्यकता, बादलको भनाई। नेपाल आर्थिक रूपमा कमजोर छ भन्ने बित्तिकै सबै गर्न सकिँदैन, मन्त्री गुप्ता। सडकबाट कसैलाई पनि अपराधी करार गर्न मिल्दैन, अर्थमन्त्री खनाल। उत्कृष्ट साहसिक पर्यटन गन्तव्यको रूपमा नेपाल सम्मानित। उमेर पाएको भए पनि हामी जेनजी भन्दा कम छैनौँ, पुष्पकमल दाहाल प्रचण्ड। निजी क्षेत्रका कर्मचारीको सामाजिक सुरक्षालाई बोझ होइन, शानको रूपमा लिउँ, कार्कीको भनाई। नेपालमा केही भएको छैन भन्ने भाष्य गलत हो, वाग्ले। निर्वाचन आउन 80 दिन बाँकी रहँदा चुनावी खर्च पारदर्शी बनाउन आयोगको प्रस्ताव। एमाले महाधिवेशनमा आज उम्मेदवारी दर्तादेखि अन्तिम नामावली प्रकाशनसम्म पुराना नेताले चुनाव नलड्ने गरे सो घोषणा। काङ्ग्रेस र एमालेका कुन नेताले गरे त यसको पुरा जानकारी। 24 घण्टामा देशभर 22 स्थानमा आगलागी, बजार अनुगमनमा थप सक्रिय बन्दै विभाग। प्रहरी वृत्त बौद्धको पुनर्निर्माण सम्पन्न। नेपाली कम्युनिस्ट पार्टीप्रति जनताको विश्वास उर्लदो छ, सहसंयोजक नेपाल। एमालेको सक्रिय राजनीतिकबाट बाहिरिए 3 नेता। एमाले महाधिवेशन माइनोरिटी कमिटी गठन। अस्ट्रेलिया गोलीकाण्ड पक्राउ परेका दुई मध्ये एक यी हुन् 24 वर्षीय युवक। सोमबार यी हुन् भाग्यशाली राशिहरू। हेर्नुहोस् आजको राशिफल। एमाले महाधिवेशनमा आज उम्मेदवारी दर्तादेखि अन्तिम नामावली प्रकाशनसम्म कसले मार्ला त बाजी। पूर्व सचिव भीम उपाध्याय लगायत विरुद्धमा सर्वोच्चमा पुग्यो अख्तियार। 11औं महाधिवेशनमा ओलीको पक्षगमन यस्तो। एमालेमा फर्किएका विश्वमणिसहित महाधिवेशन प्रतिनिधिमा परेनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा किन गएनन् त एमालेको महाधिवेशन उद्घाटन समारोहमा? यसको पुरा जानकारी। एमाले महाधिवेशनमा के देखियो त? जेनजी घटनामा तत्कालीन प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्छ भन्ने तर्कमा नेताहरू बहकिन हुँदैन। केपी शर्मा ओली गृहमन्त्री र आइजिपीले भेटे जेनजी प्रदर्शनका ज्यान गुमाएका मृतक अमृतको परिवारलाई केही गर्यो भन्ने जेनजी आन्दोलनले काङ्ग्रेसका 4 नेताले त्यागे चुनाव, एमालेका 2 जना। र निर्वाचन तालिका आएपछि 24 घण्टामा पनि प्यानल मिलाउन गुन्डुमा ओली पक्ष, थापा गाउँमा पोखरेल समूह अहिलेसम्म मिलेन कुराकानी। बोल्दा बोल्दै लाइन गएपछि हर्क साम्पाङले भने हाहा हाहा कुलुमान। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले अध्यक्ष केपी शर्मा ओलीले कहिले पद छान्ने भन्दै प्रश्न गरेका छन्। जितिरहेको बेला पनि छान्न नमिल्ने, पार्टी कमजोरीमा गयो, समस्यामा गयो भन्दा पनि आफैलाई चाहिने, यसो भए छान्ने कहिले चाहिँ? ईश्वर पोखरेल समूहले गरेको अन्तरसंवाद कार्यक्रममा बोल्दै उपाध्यक्ष पाण्डेले भने दुई अवस्थामा नेतृत्व परिवर्तन हुन्छ। पहिलो पार्टीले जिताइरहेको बेला नेतृत्व परिवर्तन हुन्छ, दोस्रो पार्टीले हारिरहेको बेला। त्यसैले अहिलेको समय उपयुक्त हो। उनले जेनजी आन्दोलनलाई वैदेशिक हौवा देखाएर अध्यक्ष ओलीले आफ्नो कमजोरी ढाकछोप गर्ने प्रयास गरेको आरोप लगाएका छन्। त्यस्तै नेकपा एमालेको उपाध्यक्ष रामबहादुर थापा बादलले वर्तमान राजनीतिक परिस्थितिमा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वलाई निरन्तरता दिनु पार्टी र राष्ट्र दुवैको आवश्यकता भएको बताएका छन्। पेश चौतारी नेपालले शुक्रबार गरेको कार्यक्रममा बोल्दै उनले अहिले लोकतान्त्रिक राजनीतिक दलका नेतृत्वलाई कमजोर बनाई प्रतिक्रिया उन्मुख शक्तिहरू अगाडि बढ्ने प्रयत्नमा रहेको बताएका छन्। यस विरुद्धमा जुझ्न पार्टीभित्र निरन्तर एकता र नेतृत्व संरक्षण अहिलेको अपरिहार्य आवश्यकता रहेको उनको भनाइरहेको छ। राजनीतिक दलले नेतृत्व विस्थापित गर्ने प्रयास गरिरहेको छ। नेतृत्वलाई विस्थापित गरेर मात्र प्रतिक्रान्ति सफल हुन्छ भन्ने सोचबाट प्रतिगामी शक्ति अगाडि बढेका छन्। थापाले भने उनले पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सामान्य महाधिवेशन नभए प्रतिक्रान्ति विरुद्धको निर्णायक राजनीतिक मोड भएको टिप्पणी गरेका छन्। एमालेलाई लक्षित गरी फुटाउ र शासन गर नीति अन्तर्गत शीर्ष नेतृत्वलाई हटाउने पुस्तान्तरणको नाममा आफ्नै अनुकूलको नेतृत्व स्थापित गर्ने चलखेल भइरहेको उनको दावी रहेको छ। प्रतिगामी शक्ति नेतृत्वलाई सिद्ध्याउन चाहन्छन्। हामी हाम्रो नेतृत्वलाई संरक्षण गर्न चाहन्छौँ। अहिले एक अर्कालाई विस्थापित गरेर जाने समय होइन, एकता र सुदृढीकरणको समय हो। आवश्यकता परे विधान संशोधन गरेर भए पनि समेटेर लैजानुपर्छ उनले भनेका छन्। कम्युनिस्ट आन्दोलनको मूलधार स्थापित गर्ने, एमालेलाई ठूलो पार्टी बनाउने र देशलाई आर्थिक समृद्धिको दिशामा अगाडि बढाउने भन्दै उनले बताएका छन्। त्यस्तै नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आकस्मिक बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहान 9 बजे बस्ने गरी बैठक बोलाएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। बैठकमा केन्द्रीय कार्य समिति पदाधिकारी सदस्य, आमन्त्रित सदस्य र सातवटै प्रदेश सभापतिलाई उपस्थितिको लागि सूचित गरिएको उनले बताए। आफ्नो पूर्व केन्द्रीय सदस्य आमोद प्रसाद उपाध्यायको निधनको शोक प्रस्ताव पारित गर्ने कांग्रेसले बैठक बोलाएको जनाइएको छ। उता अर्थमन्त्री रामेश्वर खनालले सडकबाट कसैलाई अपराधी करार गर्न नमिल्ने बताएका छन्। नेपाली आर्थिक पत्रकार समाज सेजनको सोमबारको आयोजित 29औं वार्षिक साधारण सभामा बोल्दै उनले गल्ती गर्नेलाई कानुनले सजाय दिने बताएका छन्। उनले प्रत्येक आन्दोलनमा निजी क्षेत्रमाथि प्रहार हुने गरेको उल्लेख गर्दै कानुनी राज्यमा कसैको सम्पत्तिमाथि हमला गर्नु सही नहुने चेतावनी दिएका छन्। नेपालमा नेपाली वा विदेशी जसले सम्पत्ति सिर्जना गरे पनि त्यो मुलुकको सम्पत्ति हुने उनको भनाइ छ। विगतमा विदेशी लगानीकर्ताले नेपालमा गरेको कतिपय लगानीको स्वामित्व आज नेपाली व्यवसायी र नेपाल सरकारको स्वामित्वमा आएको उनले बताएका छन्। लगानी गर्नेलाई सुरक्षाको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ। लगानी गर्नेले कुनै गल्ती गरेको भएमा कानुन अनुसार कारबाही हुने भन्दै उनले सडकबाट अपराधी करार गरेर निजी सम्पत्तिमाथि हमला गर्न नमिल्ने बताएका छन्। यही सूचना प्रवाह नहुँदा पनि आपराधिक क्रियाकलापहरू बन्ने गरेको भन्दै उनले सूचनाको गम्भीरतालाई समेत ध्यानमा राखेर प्रवाह गर्नुपर्नेमा जोड दिएका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सक्रिय राजनीति गर्ने वातावरण बने पदमा रहिरहनु पर्ने भन्ने मानसिकतामा आफूहरू नरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एकता सभा घोषणा सभालाई सम्बोधन गर्दै उनले उमेरको हिसाबले धेरैजसो नेताहरू उत्तरार्धमा रहेको बताए, तर राष्ट्रपतिको जिम्मेवारी राष्ट्र जसरी भए पनि बचाउनुपर्छ, समाजवादको यात्रा जसरी भनी अगाडि बढाउनुपर्छ भन्ने कुरामा जेनजी युवा भन्दा कम नरहेको उनले बताएका छन्। अन्तिम समयसम्म आफूहरू सक्रिय भूमिका निर्वाह गर्ने आकांक्षा रहेको बताउँदै जेनजीलाई सही बाटोमा ल्याई समाजवादी क्रान्ति सम्पन्न गर्न आफूहरूको चाहना रहेको उनको भनाइरहेको छ। उनले आफूहरूको एकता एउटा आन्दोलन भएको दावी पनि गरे। उनले आफूहरूको उद्देश्य निर्वाचनको वातावरण बनाउनु रहेको भन्दै प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीले युवाहरूको आवाजलाई मुखरित गर्ने बताएका छन्। उता निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय गरेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तय गरेको र हाल राय सुझावको लागि सार्वजनिक गरेको निर्वाचन आचार संहिता 2082 मा केही नयाँ व्यवस्था थप गरेको छ। खर्च वा आम्दानी सबै बैंक तथा वित्तीय संस्था मार्फत गर्नुपर्नेमा सबै बिल भरपाई राख्नुपर्ने लगायतका नयाँ व्यवस्था थप गरेको छ। निर्वाचनमा हुने खर्चको स्रोतको पारदर्शिता कायम गर्न यस्ता व्यवस्था पछि गर्न लागि आयोजनाले जनाएको छ। आयोगको निर्वाचन खर्च सम्बन्धी आचरण शीर्षकमा राजनीतिक दल तथा उम्मेद्वारले मनोनयन पत्र दर्ता, निर्वाचनमा आफूले खर्च गर्ने अनुमति रकम र सोको स्रोत समेत खुलाउनु पर्ने उल्लेख गरिएको छ। उम्मेद्वारले खर्च गर्दा बैंक तथा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट गर्नुपर्ने। यस्तै निर्वाचन खर्च सम्बन्धी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्नुपर्ने, तोकिएको पदाधिकारीको नाम नोमिनेसनको विवरण निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन कार्यालयमा जानकारी गराउनु पर्ने व्यवस्था गरिएको छ। प्रस्तावित आचार संहितामा राजनीतिक दलले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक तथा वित्तीय संस्थामा छुट्टै खाता खोली दलले तोकेको जिम्मेवार पदाधिकारीबाट सो खाताको मात्रै खर्च गर्नुपर्ने बताइएको छ। यसैगरी 25,000 भन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा बैंक वा वित्तीय संस्था मार्फत नै गर्नुपर्ने जनाइएको छ। व्यक्ति वा संस्थाबाट स्वैच्छिक सहयोगको रूपमा नगद लिएमा सो रकम बुझेको रसिद वा भरपाई दिई बैंक तथा वित्तीय संस्थामा जम्मा गराउनु पर्नेछ। खर्चको विवरण समेत बिल भरपाई राख्नु पर्नेछ। आम्दानी तथा खर्चको विवरण प्रचलित कानुन बमोजिम आयोगले तोकेको ढाँचामा जिल्ला निर्वाचन कार्यालय वा आयोगमा बुझाउनु पर्ने बताइएको छ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीमा झन निरङ्कुश बन्दै गएको टिप्पणी हुन थालेको छ। पार्टीभित्र आफैले थाल्ने गरेको बहुपदीय पक्षधर र विधान कुल्चँदै आफू अनुकूल निर्णय गर्न थालेपछि उनीमाथि यस्तो टिप्पणी हुन थालेको छ। साथै उनले 15 वर्षसम्म निरन्तर पार्टीको शीर्ष तहमा रहेर अरूलाई प्रतिस्पर्धामा आउन ढोका बन्द गरिदिएको आरोप महाधिवेशन प्रतिनिधिले लगाइरहेका छन्। 2071 सालमा सम्पन्न नवौं महाधिवेशन यता ओलीको निरन्तर एमाले अध्यक्षको रूपमा उनले चालु महाधिवेशनबाट तेस्रो पटक अध्यक्ष बन्ने विधानमा सही प्रावधान आफू अनुकूल बनाएको आलोचना भइरहेको छ। ओलीको यस्तो शैलीले मदन भण्डारी, मनमोहन अधिकारी जस्ता नेपाल नेताहरूले वामपन्थी पार्टीभित्र थाल्ने गरेको लोकतान्त्रिक शैली नै धुजाधुजा हुन खोजेको प्रतिनिधिको गुनासो रहेको छ। यसो त ओली आफू शीर्ष तहमा नपुग्दा एमालेमा बहुपदीय नेतृत्वको पक्षधरको खुब कुरा आउँथ्यो। एमालेमा महासचिव आचार्य कार्यकारी हुने समय 2046 2065 र ओलीको जोड बहुपदमा हुन्थ्यो। ओली जनताको बहुदलीय जनवादको जबजथा पक्षपाती थिए। मदन भण्डारीले प्रतिपादन गरेको जब मुख्य सार फरक मतको कदर गर्नुपर्ने र सामूहिक धारणाबाट नेतृत्व चल्नुपर्छ भन्ने नै छ। ओलीको अडानकै कारणले एमालेको आठौं महाधिवेशनपछि एमाले बहुपदीय प्रणालीमा गएको छ। ओलीको एजेन्डाले सार्थकता पाउँदा अध्यक्ष सहित बहुपदमा एमाले हासिल गर्यो, तर ओली भने नेतृत्वमा आउन सकेनन्। त्यति बेला ओलीको प्रतिस्पर्धा झलनाथ खनालसँग भएको थियो। एमालेको नवौं महाधिवेशनमा भने खनालकै सहयोगमा ओलीले अध्यक्षमा बाजी मारे भने माधवकुमार नेपाल पराजय भएका थिए। कुनै बेला कक्षा दोहोऱ्याउने बानी छैन भन्दै एकपटक मात्र अध्यक्ष बन्ने एजेन्डा बोकेका ओली अहिले तेस्रो पटक अध्यक्षको दावेदार भएका छन्। ओली आफ्नो बोली र एजेन्डामा रहने व्यक्ति होइनन्, राजनीतिक विशेषज्ञ डाक्टर विष्णु दाहाल भन्छन्। एमालेका नेताहरू पनि ओलीको त्यो बोलीको कुनै तुक नभएको टिप्पणी गर्ने गरेका छन्। बहुपदीय नेतृत्वको परिकल्पनाकार ओली नै हुनुहुन्थ्यो। उहाँले 70 वर्ष उमेर र दुई कार्यकालको एजेन्डा पनि सशक्त राख्नु भएको थियो। एमाले नेत्री बिन्द्रा पाण्डे सम्झिन्छन्, त्यही एजेन्डाका कारणले धेरै नेताहरू सक्रिय राजनीतिबाट बिदा हुनुभयो। अहिले ओली तिनै अडानबाट पछाडि हटेको उनले ओलीकै जोडतोडले विधानमा घुसाइएको 70 वर्ष उमेर र दुई कार्यकाल उनकै सक्रियतामा हटाइएको छ। विधान महाधिवेशनमा प्रावधान नहटाउन इतर पक्षले ठूलै सङ्घर्ष गर्यो, तर ओलीको अडानका बीचमा उनीहरूको केही चलेन। यति मात्र होइन, दशौं महाधिवेशनबाट पारित विधान समेत गुपचुप रूपमा हटाइएको थियो। एमालेका नेता कर्ण थापाका अनुसार दशौं राष्ट्रिय महाधिवेशनमा दुई कार्यकाल प्रावधान हटाइएको थिएन, तर 11औं महाधिवेशनमा आउँदा दुई कार्यकालको प्रावधान हटाइएको पाइयो। थापा लगायतका नेताले गुपचुप संशोधन विधानको कुरा उठाए, तर ओली पक्षधर नेताहरूले दशौं महाधिवेशनमै संशोधन भइसकेको दावी गरेको थापाले आवाज बन्द गरिदिए। यसरी एमालेको विधान संशोधन हुनुको कारण हो अध्यक्ष ओलीको निरन्तरता। ओलीको पछिल्ला वर्षहरूमा एमाले आफूलाई जे सहज हुन्छ त्यही गरेका छन्। उनी निरन्तर अध्यक्ष बनिरहेको रहरमा एमालेको विधान संशोधन हुँदै आएका छन्। यति मात्र होइन, ओली नै सर्वेसर्वा हुन्। एमालेमा अनेक काम भइरहेका छन्। ओलीले एमालेमा मनलाग्दै शासन चलाउन सकेसम्म गरेका छन्, त्यो उदाहरण हो। पदाधिकारी संख्या वृद्धि। दशौं महाधिवेशनमा एमाले पदाधिकारीको संख्या बढाएर 19 पुर्याएको थियो। ओलीले गएको विधान महाधिवेशनमा पदाधिकारीको संख्या छरित्रो बनाउने भन्दै घटाएको थियो। गत भदौमा विधान महाधिवेशनबाट 15 संख्या पदाधिकारी पुर्याइएको थियो। ओलीकै सक्रियतामा स्थायी कमिटी खारेज गर्ने र केन्द्रीय समिति 251 सदस्य बनाउने प्रस्ताव अगाडि बढाइएको थियो। विधान महाधिवेशनको 3 महिनापछि अर्थात् हालको महाधिवेशनसम्मै ओलीले निर्णय उल्ट्याएका छन्। आइतबार बिहान बसेको एमालेको केन्द्रीय कमिटी बैठकले एमालेको पुरानै संरचनामा कमिटी फर्काएको छ भने पदाधिकारी संख्या पनि साबिक 19 नै हुने निर्णय गरेको छ। केन्द्रीय कमिटिको 301 बनाइने भएको छ। विधान महाधिवेशनको निर्णय नउल्ट्याउन इतर पक्षका नेताहरूले अडान नलिएका होइनन्, तर ओली पक्षका नेताहरू अगाडि उनीहरूको केही पनि चलेन। ओली पक्षका नेताहरूले फ्लोरबाटै भए पनि संशोधन प्रस्ताव लैजाने अडान लिएका थिए। यस अघिको सचिवालय बैठकमा पनि ओलीकै पदाधिकारी बढाउने तयारी गरेका थिए, तर इतर पक्षका नेताहरूले अडान राख्दा ओली अगाडि बढेनन्। यसरी पदाधिकारी बढाउने घटाउने गर्नुमा ओलीको स्वार्थ रहेको नेताहरूले सुनाएका छन्। ओलीले आफू पक्षका नेताहरूलाई हटाउन संख्या पदाधिकारी बढाएको उनीहरूको आरोप रहेको छ। अहिलेको परिस्थिति हेर्दा पनि यस्तो देखिन्छ, एमालेको ओली पक्षका नेताहरू पदाधिकारीमा प्रतिस्पर्धा बढी छ। एक महासचिवमा ओली पक्षका 3 जनाको चर्को प्रतिस्पर्धा छ। 9 सचिवमा झन्डै 40 जना ओली पक्षीय नेताहरू लबिङमा रहेका छन्। यसरी ओली दबावमा आएर संख्या बढाउन लागेको नेताहरूले बताउँछन्। कतिपयले लाखौं खर्चिएर एमाले भदौमा गरेको विधान महाधिवेशन समेत सान्दर्भिक सकिएको बताउने गरेका छन्। केही दिनअघि ओली निकट मान्ने एमाले उपमहासचिव प्रदीप गेवालीले विधान महाधिवेशनको सान्दर्भिकता मार्न नहुने भएकाले पदाधिकारी नबढाएको बताएका थिए, तर उनले बोलेको 3 दिन नबित्दै एमालेको विधान फेरेको छ। स्वार्थका लागि विधान च्यात्ने काम भयो, यसले गलत म्यासेज गयो, उत्तर पक्षकी नेत्री उषा किरण तिम्लिसिनाले बताएका छन्। एमालेको केही समय यता ओली अनुकूल काम भइरहेको छ भन्ने देखाउन अर्को उदाहरण हो विद्यादेवी भण्डारीको सदस्यता खारेज। दुई कार्यकाल राष्ट्रपति बनेकी एमालेकी विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा आउने केन्द्रीय कार्यालय मार्फत सदस्यता नवीकरण गरेकी थिइन्, तर ओलीले विधान महाधिवेशनको छेको पारेर उनको सदस्यता खारेज गरिदिएका थिए। राष्ट्रपति बनेको नेता सक्रिय राजनीतिमा आउन नहुने तर्कका साथ ओली पक्षधरका नेताहरूले उनको सदस्यता खारेज गरिएको सुनाएका थिए। एमाले नेताहरूका अनुसार भण्डारी एमाले राजनीतिमा आउनु ओलीमाथि थ्रेट थियो। भण्डारीले एमाले नेतृत्व गर्ने गरी आउने बुझेपछि ओलीले सुझबुझ ढङ्गबाट सदस्यता खारेज गरिदिएका थिए। कुनै बेला ओलीकै समूहबाट राजनीति गरेकी भण्डारी पछिल्लो समय असन्तुष्ट छिन्। यसै कारणले एमालेको यस महाधिवेशनमा ओलीसँग भिन्ने तयारी गरेको ईश्वर पोखरेललाई साथ दिएकी छन्। एमालेमा कुनै बेला खुला प्रतिस्पर्धा गर्न पाउने व्यवस्था थियो। कसैको प्रतिस्पर्धा दिँदा केन्द्रको मुख हेर्नुपर्ने अवस्था थिएन। यो श्रृङ्खला ओली नेतृत्वमा आएपछि लगभग बन्द जस्तै भएको छ। जनवर्गीय संगठनमा ओलीले सिंगल दिएकोले मात्र उठ्नुपर्ने बाध्यता छ भने जिल्लादेखि वडासम्म पनि संस्थापन पक्षकै हाली मुहाली रहेको छ। यसअघि ओलीसँग प्रतिस्पर्धा गरेका नेताहरू पनि पार्टीबाट पाखा लागेका छन्। कुनै बेला जबजकी पक्षधर नेता एवं ओलीका सहयात्री माधव नेपाल पनि अहिले एमालेमा छैनन्। पुराना कम्युनिस्ट नेता झलनाथ खनाल र दशौं महाधिवेशनमा प्रतिस्पर्धा गरेर हार बेहोरेका भीम रावल पनि एमालेमा अडिरहन सकेनन्। ओलीले यसअघि नै भनिसकेका छन्, यसपालिको नीतिबारे छलफल हुँदैन, मैले जे बोल्छु त्यही निर्णायक मन्तव्य हो, उनले बताइसकेका छन्।